Welcome to my YouTube channel guys. अनि तपाईहरु सबजनालाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी माछा मार्नको लागि दुवालीबाट माछा मार्नको लागि खोलातिर जाँदैछौँ सबजना। अनि यता पछाडि दाइ आउँदै हुनुहुन्छ, हामी अहिले दाइलाई पर्खिँदैछौँ। अनि माछा मार्ने टोलीहरू अगाडि गइसक्नु भएको छ। अब हामी तल गएर एकदम माछा मार्छौँ। अनि त्यस पछाडि
हेलो गाइस, म आइपुगेँ तपाईँहरूकै प्यारो शम्भुके माझी चाहिँ आइपुगिसकेँ। अब आज चाहिँ हाम्रो मिनी भ्लग भन्दा पनि लामो लामै हुनेछ। आज चाहिँ खोला हामी चाहिँ एक समूह मिलेर जान लाग्दैछौँ। आज चाहिँ रमाइलो गर्नुपर्छ है गाइस, स्टे ट्युन, हामीसँगै रहनु होला है त।
ल अब म तल गएर त्यो दुवाली थुनेर माछा मारेको देखाउनेछु तपाईँहरूलाई। ल गाइस, हामीले चाहिँ यहाँ थुनिसकेर माछा मार्न थालिसकेका छौँ चुन हालेर। अब माछाहरू
यसमा बोय हामी चाहिँ माछा मार्न सुरु गरिसक्यो। हेर्नु
सँगै तल जा। म यहाँ सँगै हाल्छु। यहाँ पनि हाल्नु
होइन, त्यो जालमा परिसक्यो होइन, माछा
जालमा छ,
तलै पऱ्यो नि होइन,
पर्दैछ।
हामीले पनि गर्नुपर्छ।
फेरि हाल्न सघाउनै नसक्ने रहेछु त म त यत्रो पनि।
चुन हालेको लागेन खै क्या हो चुन।
है लो त है, बरु ढोगै फालिदिनु पऱ्यो। यहाँ ढोगै हालेको।
ल हामीले अब माछा पक्रिन थालिसकेको छौँ। अब हाम्रो यहाँ दुवामा पानी सुक्ने क्रम भइरहेछ। पानी सुक्ने बित्तिकै हामी दुवामा गएर माछा मार्नेछौँ।
चुन चाहिँ यहाँदेखि हाल्नुपर्ने रहेछ है।
यो दुवामा
चुन चाहिँ यहाँदेखि हाल्नुपर्ने रहेछ।
त्यहाँ छ माछा
बबाल
आज।
5 केजीको असलाहरू चाहिँ यो खालको।
त्यो त्यस्तो खालको असला पक्रिनुपर्छ आज। नाइ जाऊ भनेको त्यहाँ त तल यिनीहरू लड्छ। सुनिस् के यतै बसिरह, के यतै चुप लागेर बस्ने, एक ठाउँ बस्ने हो। सम्मोहन पौडी खेल्न गएको हो, जाउ तल हान, डबल के हान्न जा,
आइज न, गहिरो छैन यार, आइज न।
जा डबल के हान एकचोटि। ल डबल के। यहाँनिर चाहिँ पौडी खेल्दैन सबजना। यो चाहिँ खत्रै दुवा हो पौडी खेल्नको लागि चाहिँ यहाँ सबजना पौडी खेल्न आउँछन्। हाम्रो माछा मार्ने दुवा चाहिँ यो हो। अनि यो दुवादेखि यतापट्टि पौडी खेल्न आउँछ, यहाँ चाहिँ माछा मार्नु छ। अनि यहाँ माछा मार्दै हुनुहुन्छ माथि। म पनि त्यतै गएर माछा मार्नुपर्ने हुन्छ। यहाँ हाल्नु त, यो भित्र पसेको छ
रबिन चाहिँ आज दिनभरि भ्लग गर्ने हो।
त्यो होइन, उयो भित्र अर्कोमा हौ, त्यो ठुलोमा।
यसमा यसमा अनि कसरी निकाल्नु त अनि?
अँ
तपाईँ ढुङ्गा उचाल्नु न, म पक्रिदिन्छु।
ओहो उफ्रिसक्यो, यसले देख्दैन नि।
होइन, त्यो त होइन, चेपा हो,
भ्याग उताबाट यस्तो पो टिप्दो रहेछन् बुवा त।
चेपा भन्छ यसलाई।
यो चेपा पनि मिठो हुन्छ अरे नि त।
लो पानी सुकाइदिएँ त मैले एकैछिन।
ल ल गाइसहरू, चेपा चाहिँ एकदम मिठो हुन्छ अरे।
गडेला चाहिँ यहाँ रहेछ, गडेला पक्रिने कि नपक्रिने?
हामीले चाहिँ खाएको छैन, अब खानेहरूले चाहिँ मिठो छ भन्छन्, भिटामिन हुन्छ अरे। तर कस्तो हुन्छ खाँदा चाहिँ थाहा छैन। त्यस्तै के हो त्यो त,
गडेला त्यो
चेपा होला हौ, चेपा बाउले समाएको चेपा।
होइन, गडेला
चेपा चाहिँ मिठो हुन्छ अरे। चेपा देखाइदियो त एकचोटि।
चेपा
यता त एउटै माछा रहेन रहेछ हौ।
चेपा यो है गाइस, चेपा भनेको चाहिँ भ्यागुताको बच्चा।
खाइदिनुहरू क्या यसरी हो।
ए भ्यागुताको बच्चा गाइस त्यो चाहिँ।
हाम्रो बाउले खान्छ बाउले लान्छन्।
पिते पिते माछा। यी भिनाजु चेपा, भिनाजु चेपा लानुहुने। ए
यहाँ आउनु दिदी भन्छ, माछा चाहिँ छैन र यहाँ आउनु दिदी भन्छ।
हाम्रो माछा परेको हो।
खत्रै छिर्दै क्या भित्र।
यसला।
माछा। होला। गाइजहरू, हाम्रो दुईटा असला र एउटा तिते मरिसकेको छ। चेपा पनि रहेछ यहाँ।
चेपा छोडिदिएको हो।
ठुलो बा लग्ने नि चेपा, म टिपिहाल्छु है।
हाल्नै।
ए।
ठुलो मम्मीले खाइहाल्छ।
आकाश त गडङ गुडुङ गर्दैछ त। चेपा।
बुढो मान्छे चेपा टिप्दैन, मेरो टन्नै छ भित्र त।
म नि एउटा कोसिस गर्नु पर्यो। र आज चाहिँ म खत्रै माछा मार्छु जस्तो लागिरहेको छ यो दुवामा।
बट्टामा थियो, बट्टामा।
शम्भु, शम्भु,
कसको पाल्नलाई हो?
माछा के कस्तो यहाँनिर भन त।
खानलाई पेटमा तारेर।
त चकचक नगरिकन बस्यो है।
पुरानो चुन, उयो चुनले पनि त हालिदिउँ यहाँ।
त्यो सुन त नलाग्ने रहेछ यार।
होइन, पुरानो।
होइन, अनि नयाँ लाग्दैन त।
त्यही त हौ, मानि हुनसक्छ भने।
तिमीहरू ओइ, तिमीहरू दुईजना यहाँ बस् त। तल गएर जहाँ भने ठाउँ बस् शीतलमा।
शीतलमा बसिरहेको।
एउटा बबाल फिस देखेँ नि, त्यस्तो फिस चाहिँ म आफै पक्रेँ।
कहाँ? यहाँ?
अँ।
यहाँ बुवामा।
अँ, ऊ यहाँनिर
कसले पक्रिने अहिले हेरौँ न।
ऊ चन्द्रकाशले।
अहिले यहाँ के चिप्लिन्छ यता आइज। चिप्लो भयो भने त दुवाभित्र पसिन्छ नि फेरि।
यहाँ फालौँ न, फालौँ न।
तँलाई पौडी खेल्न आउँछ त?
जाऊ रविने।
यो
जिन्दा छ भने।
यहाँ छ प्लास्टिक, कहाँ उता उता राखेको?
कहाँ छ माछा चाहिँ? कहाँ
अनि कहाँबाट निकाल्छ माछा भन त?
खोलादेखि।
अनि
अनि यो माछा कहाँ आएछ?
यता आइज, लड्छ है, चिप्लिन्छ खुट्टा। चढ्ने दाजुले माछा मार्नको लागि धेरै सङ्घर्ष गर्नुभएको छ आज।
उता खेल्छु नि त।
यता बसाएर
पौडी खेल्छु नि।
अलिक खेल्न आउनु न अरू अहिले मलाई खेल्न आउँदैन, तँलाई लड्छ भने के त आइज न। यसले मैले भनेको मान्दैन क्या, बस्छ भने लड्छ भनेको।
ल यहाँ एकछिन है।
जाउ त तेरि कस्तो जाउ।
अनि एकछिन है।
आ माछा त माथि कहाँ आउँछ त हौ, पक्रिनु पर्छ नि।
एकछिन है यो।
धेर नहाले, धेर नहाले, उँभो बढाएर पार्न।
चेपचेपतिर हालौँ न, चेपचेपतिर, चेपचेपतिर।
हाम्रो माछा मार्नको लागि यहाँ के अरे माछा मार्नको लागि यो चुनाहरूलाई हुँदैछ। अब चुना हालिसकेपछि माछा लटेर फुत्लुक फुत्लुक निन्छ, अनि त्यसपछि पक्रिने हो। त्यो पक्रेको चाहिँ एकदम खतरा देखाउने। शम्भु माछा पक्रिनु जान आँटेको हो पन्जा लगाएर। त्यो खोला हेर न आम्मा कस्तो धमिलो है। झ्याट। पारी आइरहेछ। ओइ गइरहेछ उता त।
हौ त्यता छ माछा भने।
हौ, त्यता चाहिँ होला गहिरो भएको।
अँ।
कोही एकजना यहाँ आइज, यहाँ माछा एकजना यहाँ पक्रिनु। साइला मोबाइल बन्द गर।
के भनेको?
यहाँ माछा पक्रिन आइज भने।
पक्रिन।
यहाँ आउँछ क्या माछा।
पारी पारी उता हाल्नुपर्छ हौ।
अनि कस्तो भान्जीहरूसँग बस तल गएर।
उता त यत्रो समाइसक्यो हामीले, तिमीले हेर्छौ।
लड्छ होला हौ उता।
बुवाले भ्यागुता समाएर सकिसक्यो।
चेपा।
नचल एनकेस लाग्छ नि, त्यसले दुख्छ।
पानी नलेछ पानी। अनि के छ?
माछा मर्छ होइन त। के बारी के हो माछा? असा लागि कतिले? पानी के हो? असा लागि कतिले माछा? असा लागि कतिले? देखाउ न। चेपा गाडा ठुलोमा। अलि लड्नु अलि म त फेरि। माछा चाहिँ पल्टिन थाल्यो गाइस। मका।
माछाहरू टन्न छ।
मलाई उता देखाउ ल।
ल,
अङ्कल, एउटा यहाँ छ।
टन्न छ माछा। माछा त टन्न छ गाइजहरू, टन्न मारिसकेको छ नि।
यहाँ राख हौ, यहाँनिर। यहाँ राख बुवा।
हेर्न सक्नुहुन्छ टन्न टोलीहरू आएर छन्, टिम चाहिँ टन्न रहेछ। माछा यस्तो छ है, ठुल्ठुलो परिरहेछ क्या, ठुलो ठुलो। टन्न छ माछा चाहिँ।
यति आएर देखाइदियो कस्तो यति आएर देखाइदेऊ न।
हुन्छ हुन्छ, उठेर देखाइदिनु।
उठेरै। अँ, उठेर
ए ल,
यहाँ आएर क्या, यहाँ माथि आएर।
त्यहीँ छेउमा आएर देखाइदिनु। चप्पलै फेरि भाँसियोहरू भन्ने। उचाल्नु ल।
ल भ्याङ।
छ है माछा चाहिँ टन्न।
यहाँ चाहिँ ठुलो ठुलो आउँछ, यहाँबाट किन आउँदो रहेछ?
माछाको त बिस्कुन लाग्छ यहाँ हेर्नु ठुलो।
बिस्कुन रहेछ, यतापट्टि पनि छ है,
त्यहाँनिर कस्तो कस्तो माछा आउँदैछ।
ए पर पनि छ माछा भन्ने त।
फोटो पनि खिच्देऊ न ल त्यहाँबाट। ए यहाँबाट खिच्नु मिल्छ क्या?
यहाँबाट मिल्छ।
अँ।
ए छ है माछा चाहिँ गाइजहरू टन्न। ल
यहाँ
भ्लगमा आइयो म पनि।
माछा त टेक्दै पो हिँड्दो रहेछ नि त्यो त।
आज त माछाको टिकाइ भइरहेको छ नि बिस्कुन।
अब यो भ्लग कहिले आइपुग्ने हो फेरि? यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, फलो पनि गर्नु होला,
ल ल ल ल ल,
सपोर्ट प्लिज।
त्यहाँबाट त कता आउँछ?
ओइ राउ राउ हो माछा त
ल गाइजहरू, माछा बिस्कुन,
बिस्कुने छ है माछा चाहिँ।
माछा बिस्कुन। म चाहिँ माछा टिप्ने भएको छु आज, माछा टिपेर कति।
अरू चाहिँ माछाहरू टिप्दै दिने, टन्न छ माछा टिप्दै दिने। हेर्नु न।
ल।
टिप्न भइरहेको थिइनँ मैले गाइसहरू।
टिप्नै भ्याएको छैन नि हो। थोरै छ त नि माछा। ऊ फेरि आइगयो माछा। ऊ ला गयो माछा, छोडिको नि हो। एउटा माछा हराइगयो नि, छोडिको नि हो।
ठुलै माछा उठ्यो।
सब हाँग्रेको त कामै छैन नि त।
हेर त उफ्रेको माछाहरू।
दाजुले चाहिँ फेरि यहाँ बाहिर भित्र।
केटाहरू यहीँ पक्रिहाल्छु। बरु भन्दैछ तेरो धगाउनेले उगाएको भए पर्थ्यो होला है। मैले गल्ती गरेँ नि भन्नु।
माछा त टन्न छ है। हेलो गाइस, माछा दाइले टन्न मारिसक्नु भयो। ल यो भिडियो मेरो नकाटिहाल्नु है दाइ।
ल ल ल ल, भ्यालु भ्यालु।
माछा यहाँ पनि छ, तडपिरहेको छ पुरै।
माछा टिपेर भ्याइएको छैन गाइसहरू। ल भ्याल।
टिपेर सकिएन आज।
कता छ? कहाँ भ्यालो यसले माछा?
यो भ्लगमा कमसेकम म पनि आएँ आज।
कल कहाँ? कहाँ भ्यालो यसले? ल त्यो उतै पक्रिराख्नु।
कानमा पानी पसेर हो यो फेरि पौडी खेलेर आएको क्या अहिले भर्खर खेल्दा खेल्दा अर्को यहाँ पौडी खेलेर भ्लगर त ढल्ना जस्तो नि छ नि त आज।
यहाँ
माछा त राम्रो थोरै ठुलो गयो नि त अहिले त।
माछा टिपेर सकेन हौ आज। ल
यहाँ चाहिँ थोरै ठुलो त भएर छ त यसरी त।
यहाँ यहाँ देखाउनु त
ल
गाइजहरू, कटले ठ्याक्कै परिसकेको छ हाम्रो। ल यता पनि माछा छ, यता पनि माछा।
माछा माछा त। यो भ्लग चाहिँ कहिले आइपुग्छ हौ युट्युबमा, टिकटक?
यो भोलि आउँछ, भोलि आउँछ।
हजुर भोलि आइहाल्छ?
आइहाल्छ,
अनि एडिट गर्न ढिलो हुँदैन?
भरे गरिहाल्छु नि, भरे गरिएर भोलि।
ए बेसी हुँदो रहेछ।
हजुर
त्यत्तिकै म फ्यान भएको रहेनछु।
ल ल ल ल ल ल ल ल ल ल, माछा भ्यालु, माछा भ्यालु, माछा भ्यालु।
गाइजहरू माछा चाहिँ टन्नै मारिसकेको छु मैले चाहिँ। माछा टन्नै परिसकेको छ है यहाँ चाहिँ।
माछा टिप्न सकेन गाइजहरू,
टिप्नै नसकेको ल।
म टिप्नै सकेको छु।
ऊ हेर त माछा त थोरै त आइसकेन त, हिलो हिलो हेर्नु यत्रो पाइला भइसक्यो माछा टिप्दा टिप्दा। ल र फेरि अर्को आइगयो। दाइलाई आज लास्टै गाह्रो भइसक्यो माछा टिप्न।
ल माछा मार्नु गाह्रो भइसक्यो मलाई। बल्यो यार। अनि आज माछामा टिप्दा टिप्दै अनि
फेरि अर्को माछा आइदिएको यहाँ तडपिरहेको।
मैले चाहिँ माछा टिप्न पाउँदिनँ क्या, माछा पाखामा टिप्दा टिप्दै
हत्तु भइसक्नु हो।
गलिसक्यो नि। आ हो यो माछा मजा क्या दाजु।
यता यी कुनातिर छिरेर माछा तानिरहेको छन् पुरै मान्छेहरू। के भन्नु, मान्छेहरू जे भने पनि टन्न छ मान्छेहरू चाहिँ गाइजहरू हेर्न सक्नुहुन्छ।
माछा।
ज्वाइँ पनि भ्लगमा आउनुभयो आज।
ल ल ल ल ल।
लु यहाँ त माछाको त बजार पो भइसक्यो त, खोला यहाँदेखि झ्याप्पै सुकाएर
अलिकति के ल
अनि माछा त पुरै बजार छ, बजार पुरै। लु हेर यहाँ पनि टन्नै भइसक्यो क्या गाइस माछा चाहिँ नि।
यति भइसक्यो, माछा उचाल्नै नसक्ने भइसक्यो मैले त एउटा हातमा पनि 2 केजी जति भइसक्यो।
अर्को अर्को हातमा नि उस्तै।
यहाँ पनि माछा है गाइसहरू।
आज लगभग पनि 10 केजी जति माछा चाला जस्तो छ है आज चाहिँ नि। ए लहरू टिपेको आएको आएको छ माछा।
ल
यो भ्लग कति कति मिनट जति होला यो भ्लग? लु हेर के नगरे इधर गर के को मोह छ सब
यो हो खोइ ल ल ल ल
3 घन्टा
आज मेरो माछा टिपेर दिन जाने भयो।
कहाँ हाम्रो पाइहाल्छ
यहाँ छ ल्याउनु।
यहाँ दाइले टिपेर पनि दिइसक्नुभयो। मतलब आज दाइले आज भुँडी फुट्ने गरी माछा खानुहुन्छ जे भए पनि।
के छ उता नजा गहिरो छ।
आज माछा खाएर सक्नु हुँदैन दाइले।
आज माछाको बिस्कुट लगाइदिन्छु म। आज चाहिँ गाइजहरू माछाको बिस्कुट लगाइदिन्छु म।
लु माछा के आएको आएकै छ,
माछा त आएको टिप्न नै आउँदैन त म त माछा त।
के साह्रो आएको,
ल
के साह्रो आएको माछा।
दुईजना चाहिने र माछा टिप्न।
ए दाइको बिचरा ढाडे कक्रिसक्यो,
मैले टिप्नु सक्दैन।
भ्लगरको के ढाड भाँचिन आँटिसक्यो, के भन्नु अब।
माछा टिप्दा टिप्दा हैरान गरेर हत्तो गाइसहरू भरे माछा म यति खान्छु कि
अगाउने गरेर तपाईँले खानु ल।
म खाने आज चाहिँ माछा त यहीँ गरिदिन्छु।
हेर नि यहीँ
हो छैन, यहीँ छ त अनि भाइ माछा।
त्यो होइन त्यो क्या अर्को थियो क्या।
माछा दाइले सकिसक्नुभयो। उ हेर यताबाट पनि आउँदैछ। ए हेर माछाहरू, यस्तै माछा त लगभग 20वटा जति चाहिँ यस्तै माछा चाहिँ परिसकेको छ है गाइजहरू। हेर्नु माछै भन्ने त राम राम राम।
ल ल
यो दाइ बिचरा ढाडे कक्रिसक्यो। ल हेर माछा
ल
एक आधी एक पाउ दुई तिन पाउ भइसक्यो त हो। भयो होला हौ 1 केजी त। अब त 1 केजी चाहिँ माछा भइसक्यो है गाइजहरू। दुईवटा प्लास्टिकमा चाहिँ नि। ऊ पर
को कता कता गयो? कता गयो?
त्यही मात्रै त हो।
होइन एउटा नै त थियो।
खोइ
माछै हरायो, माछै हरायो।
माछा हरायो, एउटा माछा हरायो, कुकुरले निले जस्तो छ।
अहिले गएर त उता
भ्लग नि हो होइन, भिडियो बनाएको भ्लग, भ्लगर हो नि त, नेपालको नम्बर 1 भ्लगर।
ल ओ यहाँ आइज।
दाइको चाहिँ होइन क्यामेरा चाहिँ खतरै आउँदो रहेछ। यत्रो क्यामेरा क्लियर आइरहेको छ। सपोर्ट चाहिँ हान्नु पर्यो गाइजहरू, सपोर्ट चाहिँ चाहियो। मिहिनेत कति हुन्छ भ्लगरको लागि, सपोर्ट गर्नु पर्यो गाइजहरू।
कति मिनटको हो?
जे
कति मिनटको?
3 मिनट भयो, 4 मिनट भयो। होइन, अघि पनि 4 मिनट छ, अघि पनि फेरि 4 मिनट छ।
भक्कु भइसक्यो, एक घन्टा जतिको हुँदो रहेछ।
ए होइन, धेरै भ्लग गरिया भने नि अनि स्पिडमा गरिदिनु, स्पिडमा।
माछा कहाँ छ?
बिचरा दाइलाई गाह्रो भइसक्यो आज माछा टिप्न। यता मान्छे छ हेरेको हेरेको भएको भएको।
त्यो माथि भनेको कोही माछा त यहाँ रहँदो अनि
हजुर।
माछै छ।
म मरे भेटेको छु नि भाइ। यहाँ त।
ए क्लियर त क्यामेरा त डेन्जर रहेछ नि हो। क्यामेरा चाहिँ खतरा रहेछ क्या, भिडियो चाहिँ क्लियर आउँदो रहेछ। माछा त 1 केजी भइसक्यो गाइजहरू, 1 केजी पुरै।
गरम भइसक्यो हौ मलाई त।
अरू पनि छ यता नि, यता उयसमा पनि राखिरहेको छ। माछै भन्ने त हो आज कति छ कति छ गाइजहरू।
यहाँ पानी।
त नकर न भतिज नकर।
यहाँ हाम्रो हेर माछा।
कहाँ भेटी?
एउटा।
चोरी गइस्?
होइन।
ओ चोर निस्केछ, चोर पनि।
यहाँको जाँच मैले भेटेको।
एउटा माछा हरायो भन्दैछ भने भ्लगरले नि के भने। भिडियो क्लियर आउन छोडिदियो फेरि।
ल माछा किलिङ हान्नुपर्ने हुन्छ आज यहाँको।
भिडियो त आम्मामा 4K मा छ भिडियो त नि।
आज चाहिँ हामी यहाँको माछा सबै किलिङ हान्नेवाला छु, सब सकाइदिने आज। अर्कोचोटि माछा मार्न आउँदाखेरि पनि नहोस् न कसैलाई।
सबै खाने एक्लै सुरुमा रहेछन् हो। अरूलाई
एक्लै हो यो लगेर बाँड्छु म सब गाउँमा, सब गाउँमा बाँड्छु म।
के भाइ झन् बिच्ची रहेछ, पौडी खेल्दै माछा झिके झिके छ है गाइस। लु
ल माछा,
हामी चाहिँ हेरेको हेरेको छौँ है माछा। यता हेरेको हेरेको छन् माछा बिचराहरू बसेर।
ल ल ल माछा।
ब्लगमा आउँछ रवि भन्ने, नो टेन्सन।
म त माछा टिप्दिनँ हौ, म गले हौ।
म नि
क्या?
क्यास त डेन्जर हो त। म नि प्रमोसन गरिदिन्छु यो भिडियोलाई, मेरो आइडीमा हालिदिन्छु यो पनि, यो भिडियो ब्लग म सेयर गरिदिन्छु मेरो आइडीमा नि।
तिम्रो त आइ तिम्रो नि त च्यानल छ तिम्रो पनि।
हजुर मेरो फेसबुकमा क्या 10,000 फलोवर छ, 10,000मा लगभग पनि हेर्न त।
ल ल ल, कोही कहाँ हो? माछा कहाँ गयो केटाहरू? यतिर।
म पुरा भ्लग बनाइरहेको छु क्या।
चन्द्र दाजु उता आउनु त आउनु।
अनि के जा अरे त। अहिले चाहिँ कति पुग्यो? अहिले चाहिँ युट्युबमा सब्सक्राइबर कति पुग्यो?
सब्सक्राइब 100 प्लस भएको अहिले।
100 प्लस भइसक्यो। ए लु, अब चाहिँ लु नेपालमा चढ्ने हुनु।
ल अझै सब्सक्राइब गर्नु पर्ने हुन्छ गाइजहरूले। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब अनि यस्तै माया गर्दै जानु होला अझै।
सब्सक्राइब गरौँ है ल।
माछा
माया गर्नु है गाइस, माया गर्नु।
माछा त पाएको
म नि युट्युबमा प्रमोसन गरिदिन्छु।
ल ल
मेरो नि 600 पुगेको छ सब्सक्राइब। ओ अनिकेश, अनिकेश जा अरे।
माछा त म त
गाइजहरू सब्सक्राइबहरू सपोर्ट चाहिँ गर्नु है, यत्रो मिहिनेत गरेछ के।
चन्द्र दाजु
अब यो भ्लग कति घन्टासम्म बन्छ आज फेरि थाहा छैन कोही पनि। भिडियो नहल्लाई गरेको छु तर यो आफै हात कामिरहेछ क्या मेरो, के भयो आज? नहल्लाई बनाउने ट्राई धेरै गरेको छु म चाहिँ आज गाइज, तर हात चाहिँ आज के भयो कामै कामै गर्छ आफै। तर क्यामेरा चाहिँ मैले माने भोलि केमा आउँदछ। ओइ राम्रो गाई चाहिँ 1 केजी त 1 केजी कट होला हो, कट हो 1 केजी त थोरै त छैन त।
ल माछा ल फोटो हाल्नु त
भिडियोमा त अलिकति देखाएको होला तर रियलमा त नि गाइजहरू कसम 1 केजी त बढी हो, बढिसक्यो। म थोरै त छैन त गाइज यहाँ त भिडियोमा बरु अलिकति न मजाले देखाउन नसक्ला है, तर रियलमा हेर्नुपर्छ। ये साला कुत्ता ये अभी तक त इधर ही है। अरे साला उधर चल के भक। सब माछा यसले खाएर सक्दिसक्यो गाइजहरू, के भन्नु यसलाई म। यही फेरि राजे दाइलाई लास्ट 11 भइसक्यो माछा टिपेको टिपे टिपेकै टिपे।
अर्को खोइ दाइ खोइ म त कहाँ आएको दाइ त
है गाइजहरू सेयर पनि हान्नु है गाइजहरू, सबै सेयर गर्नु सेयर। यत्रो मेहनत गरेको छ, घन्टै लगाई लगाई भिडियो बनाउन एडिटिङ गर्नु पर्यो, भिडियो बनाउनु पर्यो, के के गर्नु पर्यो।
माछा एकजनाले पक्रियो पनि पक्रिन्छ नि। मैले आज माछै पक्रिन पाइनँ, मैले माछै पक्रिन पाइनँ आज। दुख मनाउ भइरहेको छ गाइसहरू, मैले माछा पक्रिन पाइनँ। माछा त्यो टिप्दा टिप्दै दिन गयो मेरो आज। ल बहिनी पक्रेर
अब अर्को गम्बे आयो, गम्बे।
ल गाइसहरू अब माछा पक्रिन जानेवाला छु।
ल ल ल माछाको प्रमोसन गरौँ गाइजहरू। माछा त उचाल्नै पो सकिँदैन त, के भन्नु। 1 केजी भन्दा बढी छ गाइजहरू माछा चाहिँ।
अब भ्लगरको पालो आइसक्यो गाइजहरू, माछा पक्रिने।
म पक्रिनु वाला छु अब।
घामले अनुहार पोलिसक्यो।
उयो झुले सोर्दा भयो त।
अहिले सोध्नुपर्छ नि।
माछा कति मऱ्यो? ठिकै मऱ्यो। जाइज न आइज न।
कहाँ गयो भ्लगर? ए
मार भेला पार्नु न गाइसहरू, मैले माछा पक्रिनु सकिएको क्या माछा नि।
सकियो त माछा। यो घामले पोलेर भतभती मर्ने बेला भइसक्यो। क्यामेराम्यान चाहिँ क्यामेराम्यानै मर्न आँट्यो यो घाम चर्को न चर्को घाम लागेर फेरि यो के भन्नु यो घाम, झन् यो फोन त तातेर पड्किन आँटिसक्यो। त्यति मिहिनेत चाहिँ छ यो माछालाई, के भन्नु फेरि निस्किला जस्तो छ।
ए यहाँ चाहिँ थाम न।
ठुलै सङ्घर्ष पछाडि मैले एउटा माछा पक्रिन सफल भएको छु गाइसहरू। मेरो ठुलै सङ्घर्ष हो यो।
घन्टौँ घन्टौँ पछि।
हेर न माछा यहीँ पुगिसक्यो। ओहो, यता हेर्न सर, बोकेर जान्छ नगर।
ठुलो भनेको चाहिँ के रह हेर्दैन त हामी। मैले पक्रेको कत्ले हो नि ठुलो भनेको त यो।
ओए राम राम, यो चाहिँ पर्मिसन दिएर गर त यता।
खुकुरी त्यहीँ राख्नु
यो चाहिँ मैले पक्रेको
ठुलै परेछ है त्यो।
त्यो प्लास्टिकको पनि यहीँ हालिदिएको कि
होइन होला। प्लास्टिक पनि यहीँ हालिदिएको हो। ए
माछा अलिक यतिकै मर्नुपर्छ क्या अब, अन्त ठिक्क हुन्थ्यो। माछा निक्ले नि छोडो नि अब त,
कहाँ सिउरिसक्यो नि।
सिउरिने ठाउँै छैन हौ। पुरै छैन त।
के माछै सकिएको त?
होइन, मुनि मुनि होला एक दुईवटा टाइपको। सकिएन माछा। सुरुदेखि पानी लागेको थिएन क्या हो नि यहाँ, पहिले नै भुरा जस्तो लाग्यो मलाई।
पहिलेको होइन यो भर्खर
माछा
पत्ले मात्रै रहेछ।
त्यहाँबाट पक्रिनु
बाहिर भागेको भएछ यो माछा, के भन्नु
माछा ठिकै मऱ्यो यतिको होइन,
माछा त के छ के छ नि छ्याप्पै।
तर मरेन नि खासै, यतिकै मऱ्यो।
के भन्नु यो माछालाई पनि।
त्यो मैले त राखिरहेको छु क्या। गाइसहरू, आज मैले धेरै माछा पक्रिन पाइनँ, मलाई दुःख मनाउ लागिरहेको छ। त्यही पनि माछा चाहिँ मरेको छ, खुसी पनि लागिरहेको छ।
एउटा माछा मरिरहेछ,
यत्रो सङ्घर्ष गरेर यत्रो माछा पक्रिनु मैले आज
पक्राइ पनि एउटा भयो त।
अझै पक्रिनुवाला छु। मैले माछा पक्रिनु पाइनँ नि, कहाँ माछा आएर माछा तिम्रो
यो भ्लगरले एउटा माछा पक्रिसक्यो है लु।
ए चुई चुई चुई।
ओए राम राम हो, भ्लगरले त ठुलै पक्रिनु भयो त।
गाइसहरू, फेरि पक्रिएँ। सङ्घर्ष गरेपछि त पक्रिहाल्छु क्या म।
यसरी त ठुलै पक्रिनु भयो।
ए टिङ टिङ टिङ, माछा म ठुलो अझै पक्रिन्छु।
यसलाई काटेर भरे
बाबु माछा।
कसम फोन त आगो भन्दा तातो छ हौ। आम्मामामा, आगो जत्तिकै छ हौ फोन त। आम्मा, पड्केला जत्तिकै छ हौ। आम्मा, फोन त डेन्जर रहेछ। अनुहार उस्तै तातिरहेको छ। ल
च्याक्दै छैन
अँ हजुर
डिजाइन भइरहने नि डिजाइन दिएको त आजको त्यो त तँलाई बोक्नु थम्बेलको लागि पो दिएको त।
आएँ। यो दाइ पनि भ्लग बनाउनुहुन्छ क्या हो? यो दाइ पनि भ्लग।
मैले होइन यस्तै भिडियो
अँ
हामी दुईजना सँगै गर्छौँ।
थम्बनेल चाहिँ डेन्जर बन्दैन त क्या,
खोइ त खोइ त
थम्बनेल डेन्जर बन्दैन जस्तो छ। लु भिडियो नि त डेन्जर छ नि हो।
थकाउलीलाई सजिलो हुँदो रहेछ त हौ। कुकुरेले हेर्दैछ आज त्यसले
चेपतिर हेराइ भइरहेछ है। भ्लगरले भेटेन है गाइजहरू। बिचरा भ्लगरले माछा भेटेको छैन, च्याका च्याका छ। ओ एउटा माछा चाहिँ भेटेछ चिचिला, तर
गाइजहरू धेरै
चिचिला।
माछा फेरि पक्रेँ मैले।
ऊ आऊ म यहाँ भित्रै क्या माछा बत्तीले डुबाउ।
है लु के साह्रो यो घाम लागेको गाइजहरू। त्यही घाम लागेको छ गाइज। यता भिड छ, पुल बनिसकेको छ। ऊ परे अझै एउटा भेटिरहेको छ नि।
माछा पक्रे फेरि ल माछा
उता दे, उता उता बाहिर then, बाहिर।
सामुलो गएको बस्दैछ ल। कति गर्छु ल गर्नु ल। सामु दाजु
आन्टी उहाँ छ माछा उतारी, त्यो खुट्टा पछाडि, त्यो चेपमा पछाडि उयो दाइले फाल्नु भएको माछा फेरि परेको परेको छ। मलाई अल्छी लागेको लागेको छ।
ल फेरि
फेरि पऱ्यो माछा त।
गर्ने गर्छु।
ए माछा किन पड्किए ए कटी चाहिँ अलिक माथि लगाउनु हौ। यो भ्लगमा बेजत नगर गर, तिमीले गर्दा लाइक गरिगएको भिडियो नि अनलाइक हुन्छ फेरि अहिले। मेरो कटुै त सुकिसकेको छ, के भन्नु अब पौडी खेलिसकेको, पौडी खेलेको मान्छेको कट्टु सुकिसक्यो अब यत्रो बेर बसिसक्यो। ए आजलाई यति नै अरे भन्ने कुरा जानकारी बुझियो। अब सक्यो अरे। ऊ भ्लगरको त ऊ चेपतिर छ दुलै नै खुट्टै अड्के जस्तो छ त हौ। यता के भन्दैछ भने तिर्पल मारेको यतिको त भन्दैछन्। अब भ्लगरको लागि नभन्ने ए भिडियोमा एक दुईवटा डाइलग भन्नु न हौ।
भन्दिनँ यार, म गाह्रो भइरहेको छ मलाई। रविन्द्रले हेर्न हातमा माछाले ढाल्छ हात ला हातमा चटाउँदैन भन्ने टाइपको।
ए हरामलाई इधरै बैठिरहेछ यहाँ चाहिँ, ए माछा भेट्छ भनेर।
खतरा पौडी हान्दैछ म, हेर न दारी।
ऊ भ्लगर अब पौडी खेल्न जाने भन्दैछ भने लु। ए बोलाइ चाहिँ रहेछन् केटाकेटीलाई।
माछा बोला मलाई सब बाहिर बसेर फेरि भन्ने टाइपले।
यिनीहरूलाई त बाहिर माछा टिप्नै पाउने रहेछ हौ।
लाग्दो पानी भयो क्या, हल्का दामी पानी भए चाहिँ बबाल हुन्थ्यो लाइक हुन्छ नि।
पक्रेर बाहिर दिएको माछा त भाँच्यो।
म चल्दिनँ होला पानीहरू अब चस्मा कहाँ राख्यो, फोटो हान्नुपर्छ त्यो फागामा दुईवटा।
लु
होइन अब चाहिँ सकिएछ।
तर जे भने नि अन्त भिडियो चाहिँ आइफोनकै जस्तो आउँदो रहेछ सेम। आइफोन र यो फोनको चाहिँ मुकाबला कसले पनि सक्दैन ल। क्यामेरै त चाटा रहेछ, च्वाकले आउँदो रहेछ। लु मरियो है, आइ ढाड बाँच्यो भने हो मेरो त। आइ कडा कुडुकै ढाड बाँच्यो है गाइजहरू। लु
माछा पक्रिहाल्छु क्या फेरि।
माछा नि फेरि थरेर ठुलो पौडी हुँदो रहेछ।
म त माछा त आज खत्रै माछा मारेका गाइजन।
यता
बल खेलेर पनि हात त। ल ल ल ल, खेल खतम, खेल खतम, ल ल। अब पौडी खेलेर भ्लग बनाउनु।
कम्मर
माछा मारेको त 3 घन्टा भ्लग पो भइसक्यो त हौ।
ल 3 घन्टा भयो, 3 घन्टा चाहिँ हाल्नुपर्ने भयो भने
3 घन्टा त धेर भइसक्यो भ्लग त।
ल ल गाइसहरूलाई धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा।
यहाँ यति नै भ्लग पाउने? ए ल।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब साथै सेयर पनि गर्नु होला। अनि त्यही भन्न चाहन्छु, अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद। ल।